इन्फर्टिलिटीको लास्ट रिजोर्ट भनेको हाम्रो चाहिँ आइभीएफ हो। त्योभन्दा अगाडि हामीले पेसेन्ट अब सपोजिङ हाम्रो क्लिनिकमा आएको छ भने चाहिँ we do not एकैचोटि नै हामीले आइभीएफतिर जानु भनेर हामीले चाहिँ सजेसन कहिले पनि गर्दैनौँ। फर्स्ट एन्ड फरमोस्ट why भनेर भने चाहिँ it's a very expensive procedure अनि no, not everyone is prepared for that. अनि त्यसमा हेर्नुपर्ने कुराहरू चाहिँ के हो भने how long has the patient, the clients, how long have they been married for, कति वर्ष भयो बिहा भएको, उहाँले बिहा भएर पनि दुईजना सँगै बसेको कति भयो, ट्राई गरेको कति भयो, बेबी प्लानिङ गरेको कति भयो भनेर त्यो धेरै कुराहरू हेर्नुपर्ने हुनसक्छ। त्यसमा अब हामीले सपोजिङ पेसेन्ट चाहिँ अब युजली इन्फर्टाइल कपाल भनेको चाहिँ एक वर्ष बिहा भएर एक वर्षसम्म उनीहरूले ट्राई गरेर पनि बच्चा भएन, प्रेग्नेन्ट हुन सकेन भने चाहिँ हामीले तिनीहरूलाई इन्फर्टाइल भनेर हामीले चाहिँ भन्छौँ। फर्स्ट एन्ड फरमोस्ट हामीले त्यस्तोमा चाहिँ बेसिक फ्यु टेस्टहरू गराउँछौँ, जस्तो फिमेलमा भनेको उसको हिस्ट्री पछि we take a history and then we सबभन्दा पहिला हामीले गराउने भनेको एएमएच। एएमएच अब 30भन्दा माथि गराउने भन्छ, तर आजकल हामीले कति धेरै आर्टिकल्सहरूमा देख्छौँ, कतिजना कतिवटा आफ्नै कलिग्सहरूको पेपर वर्कहरू पढिरहेको हुन्छौँ कि इभन एउटा 22 वर्ष 24 वर्षको पनि तपाईँको एएमएच 0.4 0.6 भनेको त्यो एकदमै कम भयो। So don't wait till the patient is 30 to get an AMH done. हामीले सुरुमा आउने बित्तिकै अब एक डेढ वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, हामीले ट्राई गरेको त्यही पनि बसेन भन्यो भने एएमएच चाहिँ गराइदिनु एउटा, लेटर अन पछि गएर रिग्रेट हुनुभन्दा एउटा त्यो बेसिक टेस्ट चाहिँ गराइदिउँ। त्यसपछि हामीले उसको अल्ट्रासाउन्ड गराउँछौँ अथवा टिभीएस गर्छौँ, हामीले हेर्छौँ उसको पाठेघर हेर्छौँ अनि उसको अन्डा ओभरिज हेर्छौँ, त्यसमा कति छ, रिजर्भ कति बाँकी छ भने एन्ट्रल फलिकुलर काउन्ट भन्छौँ हामीले त्यसलाई चाहिँ, त्यो हेर्छौँ। एउटा ओभरीमा at least more than or equal to 12वटा चाहिँ हामीले फलिकल्स देखिनुपर्ने हुनसक्छ, देखिनुपर्ने पर्छ। एन्ड मेलमा चाहिँ अर्को बेसिक भनेको हामीले सिमेन एनालिसिस गराउँछौँ। त्यो चाहिँ 3 to 4, 3 to 5 days of abstinence पछि उहाँको एउटा सिमेन स्याम्पलको टेस्ट गराउँछौँ। यो तिनवटा चाहिँ तपाईँको बेसिक इन्भेस्टिगेसन्सहरू हो। यो हेरेर then we decide where and how to go about it भनेर अनि त्यसपछि हामीले डिसाइड गर्नु मिल्छ। सो अब हामीले हेऱ्यौँ कि यो सबै टेस्टहरू नर्मल छ, पेसेन्टको मेबी टाइमहरू मात्र नमिलेको, उनीहरूलाई उनीहरूको फर्टाइल पिरियड कहिले छ भनेर पनि थाहा नभएको हुनसक्छ। So we talk to them about that. So that's why history is very important. So we tell them कि तपाईँको फर्टाइल पिरियड भनेको यो हो, त्यो भनेको चाहिँ हामीले पिरियड्सको हिसाबले क्यालकुलेट गर्छौँ र पेसेन्टलाई सम्झाउँछौँ कि यो टाइममा तपाईँहरू सम्पर्क राख्नुभयो भने चाहिँ फाइदा हुन्छ भनेर। Otherwise then the first step after that also patient चाहिँ होइन एङ्सियस भइरहेछ भने चाहिँ हामीले फर्स्टमा चाहिँ ओभुलेसन इन्डक्सन गर्न सक्छौँ अनि त्यसमै फलिकुलरहरू चाहिँ फलिकल्स मोनिटर गरिदिन्छौँ हामीले, एउटा अन्डा निक्लिने दबाई हालिदिन्छौँ 5 दिनसम्म, दोस्रो दिनदेखि अथवा तेस्रो दिनदेखि, and then we ask them to follow up and then उसको फलिकल्स बनिरहेछ छैन, छ कि छैन, अन्डाको मात्रा बढिरहेछ कि छैन, कुन समयमा फुट्न आँटेको छ भनेर सबै हामीले टिभीएस र या अल्ट्रासाउन्डद्वारा हामीले हेर्छौँ र यो टाइम चाहिँ तपाईँको फर्टाइल पिरियड हो, यो टाइममा चाहिँ सम्पर्क राख्नु भनेर हामीले 2-3 महिना चाहिँ त्यसरी नै हामीले प्लान गरिदिन्छौँ। त्यसपछि पनि भएन, बच्चा बस्न सकेन भने चाहिँ then we plan for IUI, intrauterine insemination चाहिँ प्लान गर्न सकिन्छ। इन्ट्रायुटराइन इन्सेमिनेसन पनि त्यस्तै 2-3 पल्ट हामीले गर्न मिल्छ। इन्ट्रायुटराइन इन्सेमिनेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा एचएसजी भन्ने टेस्ट गराउँछौँ। एचएसजीमा चाहिँ कस्तो हुन्छ भने पेसेन्टको ट्युब्स अथवा नली त्यसको जाँच हो, त्यो अलिक पेनफुल हुन्छ। हामीले चाहिँ पाठेघरको मुखबाट एउटा डाई पठाएर उहाँको ट्युब्सहरू हेर्छौँ, त्यो ट्युब्सहरू ब्लक छ कि छैन देखिन्छ त्यसमा। सो नर्मल छ, ब्लकेज छैन, स्पिलेज राम्ररी भइरहेछ भने then we can go forward with intrauterine insemination. Intrauterine इन्सेमिनेसनमा के गर्छ, is the same thing as follicular monitoring अथवा ovulation induction. The only thing is हामीले डिस्टेन्स कट सर्ट गरिदिएर एउटा औजारको द्वारा हामीले तपाईँको पाठेघरभित्र चाहिँ सिमनलाई डिरेक्टली पुस गरिदिन्छौँ। So there are more chances, अलिकति एकदम 100% हुँदैन अभियसली, आइयुआईको पनि सक्सेस रेट तपाईँको 8देखि 12% मात्रै हो, तर यो पनि हामीले 2-3 साइकल चाहिँ गर्न सक्छ। अब यसपछि पनि भएन, पेसेन्ट एङ्सियस हुँदैछ, एज बढ्दैछ भने चाहिँ then okay, तपाईँको यो गर्दा पनि भएन, या त you go home and then try naturally अथवा then otherwise you can plan for an IVF भनेर हामीले सजेस्ट गर्छौँ।